दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। आज दिनभरिका प्रमुख समाचारका शीर्षकहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब लागौँ आजका प्रमुख समाचारको शीर्षकहरूतर्फ। अर्थतन्त्र सुधारका लागि वित्तीय र मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गर्छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। दरबार हत्याकाण्डसहित विगतका घटनाको फेरि छानबिन हुनुपर्छ, प्रधानमन्त्री प्रचण्ड। शंका गर्नु पर्दैन, प्रहरी अनुसन्धानमा हस्तक्षेप छैन, प्रधानमन्त्री। प्रधानमन्त्रीको आश्वासन, रेशम चौधरीको विषयमा छिट्टै टुंगोमा पुग्छौं। नागरिकता विधेयकबारे राष्ट्रपति अध्ययनमै हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री दाहाललाई प्रश्न, टिकापुर घटना किन राजनीतिक भएन? राजनीतिक आन्दोलनमा जेल परेकालाई कानुन ल्याएर छुटाउने सरकारको तयारी छ, प्रधानमन्त्री दाहाल। जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्गता भएकाहरूको पुनर्स्थापना गरिनेछ, प्रधानमन्त्री प्रचण्ड। प्रचण्ड भन्छन्, लडाकु शिविरको खर्चको अडिट छ, दोषी देखिए जेल जान तयार छु। भारत भ्रमणमा राष्ट्रहित, राष्ट्रिय एकता र स्वाधीनतामा कुनै सम्झौता हुँदैन, प्रधानमन्त्री दाहाल। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषय सर्वोच्च अदालतसँग सम्बन्धित छ, प्रधानमन्त्री पुष्पकमल दाहाल। एमाले सांसदले सोधे, सांसदको प्रश्न कसले आउट गर्यो? कोशीमा माओवादी र जसपालाई सरकार छाड्न काङ्ग्रेसको आग्रह। न्युरोडको सडक कब्जा गरेर राप्रपाको सभा, रविन्द्र मिश्र अतिथि। प्रधानमन्त्रीलाई सांसद विद्या भट्टराईको प्रश्न, चर्चित काण्डका फाइल कहिले कहिले खुल्छ? जनता बेचेर खान ठूला दलबीच सहमति देखियो, राजेन्द्र लिङ्गदेन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चाँडै टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्छ, मन्त्री गुरुङ। 7 वर्ष जेल बसेपछि निर्दोष ठहरिए सन्तकुमार चौधरी, सर्वोच्च अदालतको आदेशपछि बुधबार थुनामुक्त। 29 जेठदेखि नेपाल वायु सेवा निगमले मलेसियाबाट भैरहवामा नियमित उडान गर्दै। नेपाल एयरलाइन्सले मलेसिया भैरहवा 12,700 रुपैयाँमै उडाउने। र मौसममा पश्चिमी वायुको प्रभाव, आगामी 3 दिन पानी पर्ने। हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरूको साथ हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते। नमस्ते मात्रै भनेर छोडिदिने।